हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईलाई हाम्रो आजको अटोक्याड भिडियोमा। आजको भिडियोमा हामी सिक्नेछौँ यो हाम्रो फ्लोर प्लान कसरी बनाउने, फ्लोर प्लान कसरी बनाउने, कोलुमहरूलाई कसरी बनाउने है, कोलुमहरूको ग्रिड कसरी म्यानेजमेन्ट गर्ने, विन्डोहरू कसरी राख्ने, डिफ्रेन्ट डिफ्रेन्ट साइजहरूको विन्डो कसरी राख्ने, अनि पर्फेक्टली एकदम राम्रोसँग डाइमेन्सनिङ कसरी गर्ने, डोरहरू कसरी फिक्स गर्ने है, अनि यहाँ किचन फ्ल्याटहरू कसरी बनाउने, भेन्टिलेसन कसरी राख्ने है, अनि डाइनिङ स्टेयर केस कसरी बनाउने। आज काम गर्ने भनेको हामी लेयरमा हो है। आज लेयरहरू बनाएर हामीले काम गर्नुपर्ने हुन्छ र हामीले अघिल्लो भिडियोमा सिकेका थियौँ यो प्लान बनाउन हामीले अघिल्लो भिडियोमै सिकाइसकेको छौँ। यदि यो भिडियो हेरेका छैनौँ भने कृपया ब्याक गएर हेर्न सक्नुहुन्छ यो भिडियो हाम्रो है। यसमा पनि त्यसको भिडियो कम्प्लिट भइसकेको छ। आज हाम्रो यो प्लान रहेको छ, हामीले आज यो बनाउनु पर्नेछ र यसको सबैभन्दा पहिला हामी एक्सटर्नल डाइमेन्सन चेक गरौँ है कति छ भनेर। DIM command use गर्नुहोस् र यसको outer to outer dimension check गरिदिनुहोस् है। 26 फिट बाई यतादेखि। ल साथीहरू, आजको हाम्रो प्लान रहेको छ 25 फिट 2 इन्ची बाई 35 फिट 1 इन्चीको प्लान रहेको छ। यो भित्र हामीले आजको फ्लोर प्लान बनाउनु पर्ने हो। अब रेक्ट्याङ्गल कमान्ड लिनुहोस्, टाइप गर्नुहोस् एउटा पोइन्ट, सरी रेक्ट्याङ्गल कमान्ड लिनुहोस्, एउटा पोइन्ट स्पेसिफाई गर्नुहोस्। सरी, ल हामीले काम गर्ने भनेको आज लेयरमा हो, तर हाम्रो यहाँ डाइमेन्सन लाइनको लेयर एक्टिभ छ। अब हामीले वाललाई एक्टिभ गर्न सक्छौँ। वालमा हामी गइसकेका छौँ अहिले। र हाम्रो रेक्ट्याङ्गल पुरै प्लटको साइज रहेको छ, एकछिन हेरेर लौँ है, 25 फिट 2 इन्ची, 25 फिट 2 इन्ची कमा तल हाम्रो यो रहेको छ 35 फिट 1 इन्ची, 35 फिट 1 इन्ची। ल साथीहरू, हाम्रो यो भइसकेको छ। आज यो एकछिन यसलाई मुभ गरेर तल राखिदिनुहोस् है, बनाउन सजिलो होस्। ल यहाँनिर हामीलाई सजिलो हुन्छ बनाउन। अब अफसेट गरिदिनुहोस्। अफसेट कतिको गरिदिनुहोस् भनेपछि अफसेट 9 इन्चीको अफसेट गरिदिनुहोस्, किन भनेपछि हाम्रो एक्सटर्नल वालको थिकनेस 9 इन्चीभन्दा कम हुनु हुँदैन। अफसेट गर्दाखेरि भित्रतिर अफसेट गर्नुहोस् र यसलाई एक्सप्लोड गरिदिनुहोस्। एक्स कमान्ड युज गरेर एक्सप्लोड गरिदिनुहोस्। अब सेलेक्ट गर्दाखेरि हाम्रो भर्टिकल लाइन मात्र सेलेक्ट भइरहेको हुन्छ है। अब हेर्न सक्नुहुन्छ साथीहरू, यो हाम्रो बेडरुम हो। बेडरुमको साइज कति रहेको छ, 10 फिट 11 इन्ची बाई 10 फिट 6 इन्चीको रहेको छ है। अब हामी अफसेट गरिदिन्छौँ। अफसेट इन्टर 10 फिट कति इन्ची हो, 11 इन्ची, 10 फिट 11 इन्चीको अफसेट हामी यताबाट यता फ्याँक्न सक्छौँ। र यो हाम्रो इन्टर्नल वालको लाइन हो। इन्टर्नल वालको थिकनेस हाम्रो जहिले पनि 5 इन्ची हुन्छ। 5 इन्चीभन्दा कम राख्नु भएन, तर बढी राख्न चाहिँ पाइयो, तर कम राख्न चाहिँ पाइएन। त्यसपछि यो छ हाम्रो तल 10 फिट 6 इन्ची, माथिबाट तल फ्याँकिदिनुहोस् 10 फिट 6 इन्ची। अफसेट सरी 10 फिट, यसलाई सेलेक्ट गर्नुहोस् र तल 10 फिट 6 इन्चीको अफसेट तल फ्याँकिदिनुहोस् र यसको पनि थिकनेस राखिदिनुहोस्। हाम्रो कति हुन्छ यसको थिकनेस 5 इन्चीभन्दा कम हुनु भएन, मिनिमम 5 इन्ची राख्नु होला। अब हेर्न सक्नुहुन्छ यो हाम्रो स्टोर रुम हो। स्टोर रुमको साइज रहेको छ हाम्रो 4 फिट 7 इन्ची अफसेट गरिदिनुहोस् यताबाट 4 फिट 4 फिट 7 इन्ची है। हेर्न सक्नुहुन्छ 4 फिट 7 इन्ची। अब इन्टर थिच्नुहोस् र यसको पनि हाम्रो थिकनेस कति हुन्छ 5 इन्ची राखिदिउँ है। अब हेर्न सक्नुहुन्छ यो हाम्रो 6 फिट छ, माथिबाट तल हाम्रो 6 फिट छ भने माथिबाट तल हामी 6 फिट अफसेट गर्न सक्छौँ, 6 फिट अफसेट गर्न सक्छौँ। र यसको थिकनेस हामीलाई सरी यो माथिको भएन क्यारी, 6 इन्ची भयो है। एकछिन यसलाई डिलिट गरिदिन्छु। यो हाम्रो फेक लाइन हो। अब अफसेट गरेर 6 इन्ची राखिदिनुहोस् बाहिर, अफसेट सरी 6 फिट है, 6 फिट। र यसको थिकनेस हुन्छ हाम्रो 5 इन्ची, 5 इन्ची। अब यसमा जति पनि हाम्रो अनवान्टेड लाइनहरू छ यस सबैलाई ट्रिम गर्न सक्नुहुन्छ। यसको लागि टिआर कमान्ड युज गर्नुहोस् र ट्रिम गर्न सक्नुहुन्छ। यो हाम्रो अनवान्टेड लाइन हो, यो पनि हाम्रो अनवान्टेड हो र यताको पनि यो हाम्रो अनवान्टेड लाइन हो, यो पनि हाम्रो अनवान्टेड लाइन हो है साथीहरू। अब हेर्न सक्नुहुन्छ हाम्रो किचन भइसक्यो, स्टोर रुम भइसक्यो र एउटा बेडरुम भइसकेको छ। अब छ पालो टोइलेट, यो टोइलेट हो है, टोइलेट र बाथरुमको पालो रहेको छ हाम्रो यो भिडियो। यसमा हेर्न सक्नुहुन्छ 6 फिट 5 इन्ची, लेफ्ट साइडबाट 6 फिट 5 इन्चीको अफसेट हानिदिनुहोस् है यताबाट यता। र यसको पनि थिकनेस हाम्रो कति हुन्छ, 5 इन्ची हुन्छ। र वाइ डाइरेक्सनतिरको डिस्टेन्स हेर्दाखेरि कति छ हाम्रो 5 फिट रहेको छ है। यो हाम्रो 5 फिट यो हो र माथिबाट तल 5 फिट गर्न सक्नुहुन्छ है। यसलाई सेलेक्ट गर्नुहोस् र तल 5 फिट राख्न सक्नुहुन्छ र यसको पनि थिकनेस हुन्छ हाम्रो 5 इन्ची। र यसमा जति पनि अनवान्टेड लाइन छ त्यो सबैलाई ट्रिम गर्न सक्नुहुन्छ। त्यसको लागि टिआर कमान्ड युज गर्नुहोस् र अनवान्टेड लाइनहरू जति ट्रिम गर्न सक्नुहुन्छ। यो भइसकेको छ हाम्रो, यो अनवान्टेड लाइन हो। यो हाम्रो टोइलेट पनि भइसकेको छ है। अब त्यसपछि रहेको छ हाम्रो यो पनि हाम्रो बेडरुम हो। बेडरुमको साइज पनि हेर्न सक्नुहुन्छ 10 फिट 6 इन्ची। अफसेट गरिदिनुहोस्, अफसेट 10 फिट कति इन्ची रे, 6 इन्ची है, 10 फिट 6 इन्ची। माथिबाट तल 10 फिट 6 इन्ची तल फ्याँकिदिनुहोस्। र यसको पनि थिकनेस कति हुन्छ हाम्रो, यसको थिकनेस राख्दाखेरि 9 इन्ची राख्नुहोस् है। 9 इन्ची किन राख्नुहोस्, हाम्रो स्टेयर केसको सराउन्डिङ वालको थिकनेस 9 इन्चीभन्दा कम हुनु हुँदैन, किन भनेपछि हाम्रो स्टेयर केसमा लोड धेरै आउँछ। त्यसैले त्यो लोडलाई रेसिस्ट गर्नको लागि सराउन्डिङ वालको थिकनेस पनि अलिक बढी नै राख्नुपर्ने हुन्छ। त्यसैले म 9 इन्ची राखिदिन्छु अहिले। यो 9 इन्ची भइसकेको छ। अब यसलाई के गरिदिनुहोस् भनेपछि एक्सटेन्ड गरिदिनुहोस्, एक्स कमान्ड युज गर्नुहोस् र बढाइदिनुहोस् है। ल म यसलाई बढाइसकेको छु। अब हेर्न सक्नुहुन्छ यो काम त भइसक्यो। अब एक्स डाइरेक्सनतिरको डिस्टेन्स हेर्दाखेरि हाम्रो 10 फिट 11 इन्ची रहेको छ। अफसेट इन्टर 10 फिट 11 इन्ची लेफ्टदेखि राइटतिर फ्याँकिदिनुहोस् है। र यसको थिकनेस हाम्रो हुन्छ 5 इन्ची, 5 इन्ची भइसकेको छ। र यसमा पनि तपाईँ अनवान्टेड लाइनहरू ट्रिम गर्न सक्नुहुन्छ है। यसलाई पनि एक्सटेन्ड गरिदिनुहोस् एकछिनको लागि। यसलाई एक्सटेन्ड गर्न सक्नुहुन्छ र अनवान्टेड लाइनहरू ट्रिम गर्न सक्नुहुन्छ। यो हाम्रो अनवान्टेड लाइन हो, सरी यसलाई पनि एक्सटेन्ड गरिदिनुहोस्, किन भनेपछि त्यो लाइन पनि हाम्रो ट्रिम भइरहेछ। यो हाम्रो अनवान्टेड लाइन हो, यो हाम्रो अनवान्टेड लाइन हो र यो पनि अनवान्टेड लाइन नै हो हाम्रो। अब बेड हो, यो बेडरुम पनि भइसकेको छ है। अब हामीले बनाउनु पर्ने छ यो हाम्रो हल हो है, यो लिभिङ एरिया हो हाम्रो, यो लिभिङ एरिया यो र यो डाइनिङ रुम हो। अब लिभिङ रुम बनाउनको लागि हेर्न सक्नुहुन्छ एक्स डाइरेक्सनतिरको डिस्टेन्स रहेको छ हाम्रो 12 फिट 4 इन्ची। अफसेट गर्न सक्नुहुन्छ त्यसको लागि कति 12 फिट 4 इन्ची गर्न सक्नुहुन्छ र यसलाई यता फ्याँक्न सक्नुहुन्छ है। र यसको थिकनेस अलरेडी यहाँ आइसकेको छ, यसमा राख्नु पर्दैन। र यताबाट वाइ डाइरेक्सनतिरको डिस्टेन्स हेर्दाखेरि 10 फिट 10 इन्ची रहेको छ, त्यसैले तलबाट माथि हामीले 10 फिट 10 इन्ची गर्न सक्नुहुन्छ। र यसको थिकनेस राख्दाखेरि पनि 5 इन्ची राखिदिनुहोस्, इन्टरनल वालको थिकनेस 5 इन्ची नै हुन्छ। र यसमा अनवान्टेड लाइनहरूलाई ट्रिम गर्न सक्नुहुन्छ, त्यसको लागि टिआर कमान्ड युज गर्नुहोस् र ट्रिम गरिदिनुहोस् न है।
यो पनि हाम्रो अनवान्टेड लाइन नै हो अहिले। अब हाम्रो सबै कुरा भइसकेको छ। अब छ पालो हाम्रो स्टेयर केस बनाउने। अब स्टेयर केस बनाउँदाखेरि हामी स्टेयर केसको लेयरमा गएर काम गर्नेछौँ। हेर्न सक्नुहुन्छ मैले यहाँ लेयर बनाइसकेको छु स्टेयर केस, यसमा क्लिक गर्नुहोला। अब हेर्न सक्नुहुन्छ डाइमेन्सन है, डाइमेन्सन जति पनि यो अब हाम्रो बचेको भाग छ नि यो सबै के हो हाम्रो त्यो स्टेयर केस हो। र फेरि डाइमेन्सन चेक गरिहालौँ एकछिन, DIM command use गर्नुहोस् र यो पोइन्टदेखि लिएर यो पोइन्टमा कति छ हाम्रो यो 3 फिट, 3 फिट छ है। अब यताबाट अफसेट गर्न सक्नुहुन्छ, अफसेट ओ इन्टर 3 फिट अफसेट गरिदिनुहोस्। यो हाम्रो 3 फिटको अफसेट भइहाल्यो। र यसको स्टेयर केसको विड्थ कति छ यो पनि नापिहालौँ। एउटा फ्लाइटको विड्थ कति छ, DIM command use गरेर यसको यो छ हाम्रो 3 फिट, यो सरी यो पनि हाम्रो 3 फिट नै छ है। अब तलदेखि माथि अफसेट कमान्ड युज गरिदिनुहोस् र 3 फिट माथिबाट तल फ्याँकिदिनुहोस् र तलबाट माथि एउटैमा कोइन्साइड हुनु पर्यो यो लाइन। ल ठिक छ, एउटैमा कोइन्साइड भइसकेको छ। अनवान्टेड लाइनहरू ट्रिम गर्न सक्नुहुन्छ। यो हाम्रो अनवान्टेड लाइन हो, यो त हामीलाई चाहिँदा चाहिँदैन। यो माथिको पनि यो अनवान्टेड नै हो। अब हेर्न सक्नुहुन्छ है, एकछिनको लागि TR यो लाइनलाई ट्रिम गरिदिनुहोस् र फेरि लाइन कमान्ड युज गरेर यो लाइनलाई जोडिदिनुहोस्। किन हो त्यो अहिले नै थाहा पाउनुहुन्छ है। अब म्याच प्रोपर्टी गरेर एकछिन है, म्याच प्रोपर्टी गरिदिनुहोस्। हाम्रो स्टेयर केस हो, MA enter गरेर यो स्टेयर केसको लाइन हो भनेपछि यो पनि हाम्रो स्टेयर केस हो भनेपछि म्याच प्रोपर्टिज गरेर मिलाउन सक्नुहुन्छ है। स्केप गरिदिनुहोस् र हेर्न सक्नुहुन्छ यता यो लाइन ड्यास ड्यास छ। यो ड्यास ड्यास लाइन बनाउनको लागि यसलाई सेलेक्ट गर्नुहोस् र बाई ब्लक छ यसलाई यसमा कन्भर्ट गरिदिनुहोस् र हाम्रो यो भइसकेको छ, ड्यास लाइन भइसकेको छ। अब अफसेट है, अफसेट हान्दाखेरि 10 इन्चीभन्दा कम नराख्नुहोस् के। यदि तपाईँको पब्लिक बिल्डिङको डिजाइन गरिराख्नु भएको छ भने 11 इन्चीभन्दा कम नराख्नुहोस् र यदि तपाईँ रेसिडेन्सियल बिल्डिङको डिजाइन गरिराख्नु भएको छ भने 10 इन्चीभन्दा कम नराख्नुहोस् ट्रेडको साइज। र यहाँ कति राखिएको छ एकछिन यो पनि चेक गरिहालौँ। DIM command use गर्नुहोस्, हेर्न सक्नुहुन्छ यो 10 इन्ची राखिएको छ यसमा पनि। र यताबाट 10 इन्ची अफसेट गरेर स्टेयर केस बनाउन सक्नुहुन्छ है। यसलाई सेलेक्ट गर्नुहोस् र कमान्ड लाइनमा मल्टिपलमा क्लिक गर्नुहोस् र प्याट प्याट हानिदिनुहोस् कि यसरी यसरी है। यसको पनि अफसेट लिइदिनुहोस्, अफसेट इन्टर 10 इन्ची इन्टर, मल्टिपलमा क्लिक गर्नुहोस् र प्याट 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 हानिदिनुहोस् मात्र है। यो हाम्रो बढी भएको लाइन हो र यसलाई डिलिट गरिदिनुहोस् र अनवान्टेड लाइनलाई ट्रिम गरिदिनुहोस्। यो र यो हाम्रो अनवान्टेड लाइन हो। हेर्न सक्नुहुन्छ हाम्रो स्टेयर केस भइसकेको छ। यो हाम्रो स्टेयर केस हो। अब त्यसपछि बनाउँछौँ हामी कोलम। कोलम बनाउँदाखेरि हामी कोलमकै लेयरमा गएर काम गर्नेछौँ। हेर्न सक्नुहुन्छ यो कोलम हो। अब कोलमको लागि रेक्ट्याङ्गल कमान्ड लिनुहोस् र 14 बाई 14 को एउटा रेक्ट्याङ्गल ड्र गरिदिनुहोस्। 14 इन्ची कमा 14 इन्ची, सरी यो भएन है। रेक्ट्याङ्गल कमान्ड लिनुहोस्, 14 इन्ची कमा 14 इन्ची, सरी यो पनि भएन, अलि मिस्टेक भइरहेको छ अहिले। रेक्ट्याङ्गल कमान्ड लिने, फर्स्ट पोइन्ट स्पेसिफाई गर्ने, 14 इन्ची कमा 14 इन्ची इन्टर। ल अब भइसक्यो। यसलाई ह्याच गरिदिनुहोस्। ह्याचको लागि एच कमान्ड युज गर्नुहोस् र यसमा सोलिड ह्याच राखिदिनुहोस् र राखिसकेपछि सबैलाई सिलेक्ट गरेर ग्रुप कमान्ड युज गरेर जी इन्टर गरेर यसलाई ग्रुप बनाउन सक्नुहुन्छ र यताबाट यसलाई मजाले कपी गरिदिनुहोस् कि। अब कपी गर्दाखेरि प्रत्येक कर्नर कर्नरमा राखिदिनुहोस् कि। अहिले जनरली त्यत्तिकै राखिदिनुहोस् कि, एउटा कर्नरमा यता पनि राख्नुपर्ने हो, यता पनि राख्नै पर्ने हो, यता पनि हामी राख्नै पर्ने हो, यसमा पनि हामीले राख्नै पर्ने हुन्छ, यसमा पनि राख्नै पर्ने हुन्छ है।
यसमा पनि राख्नै पर्ने हुन्छ, यसमा पनि कोलम राख्नै पर्ने हुन्छ, यसमा पनि राख्नै पर्ने हुन्छ, यसमा पनि राख्नै पर्ने हुन्छ, यसमा पनि राख्नै पर्ने हुन्छ। यो कर्नरमा पनि कोलम राख्नुपर्ने हुन्छ, यो कर्नरमा पनि कोलम राख्नुपर्ने हुन्छ, यसमा पनि कोलम राख्ने, यसमा पनि कोलम राख्ने। अब हेरौँ है कहाँ कहाँ छ हाम्रो छुटेको। लगभग सबै ठाउँमा हामीले कोलम राखिसकेका छौँ। अब हेर्नुहोस्, पहिला हामीले कर्नर कर्नरमा कोलमहरू मिलाउन सक्छौँ। सेलेक्ट गर्नुहोस् र मुभ कमान्ड युज गरेर कर्नरमा कोलमहरू फिक्स गरिदिनुहोस्। प्रत्येक कर्नरमाबाट फिक्स गर्नुपर्ने हुन्छ कहिले पनि हामीले कोलमहरू फिक्स गर्दाखेरि। अब एकछिन एक्सटेन्ड गरिदिउँ है, हामीलाई एक्सटेन्ड कमान्ड अहिले चाहिरहेको छ। अहिले यसलाई एक्सटेन्ड गर्न सक्नुहुन्छ, यसलाई यता एक्सटेन्ड र यसलाई यता गरिदिनुहोस्, यसलाई पनि एक्सटेन्ड गरिदिनुहोस्, यहाँ पनि एक्सटेन्ड गर्न सक्नुहुन्छ है। यो कर्नरमा पनि एक्सटेन्ड गरिदिनुहोस्, यसलाई पनि एक्सटेन्ड गरिदिनुहोस् र यसलाई पनि एक्सटेन्ड नै गरिदिनुहोस् है। ल, अब कोलमहरू फिक्स गर्नु अलि सजिलो हुन्छ हामीलाई। यसलाई नि मुभ गरिदिनुहोस् है, यसलाई लगेर यो कर्नरमा फिक्स गर्न सक्नुहुन्छ, यो कर्नरमा लगेर, र यसलाई पनि फिक्स गर्न सक्नुहुन्छ कर्नर कर्नरमा लगेर। हेर्न सक्नुहुन्छ कर्नरमा फ्याट फ्याट राखिदिने हो। सबलाई मुभ गरिदिनुहोस् है, कर्नरमा फिक्स गरिदिनुहोस्। कर्नर समाउँदाखेरि कोलमको कर्नरबाटै समाएर मुभ गरिदिनुहोस् है। अब हाम्रो सकेसम्म सबै कोलमहरू भइसकेको छ र एउटा कोलम यहाँनिर राख्नुपर्ने छ। यो अहिले अब हामीले के गर्नुपर्ने हो, कोलमहरूको अलाइनमेन्ट चेक गर्ने हो। त्यसको लागि XL enter V enter construction line draw गरेर हामीले कोलमहरूको अलाइनमेन्ट चेक गर्नुपर्ने हुन्छ। XL enter V enter. अहिले भर्टिकल कन्स्ट्रक्सन लाइन ड्र गरिरहेको छु मैले, हेर्न सक्नुहुन्छ। प्रत्येक फिक्स्ड भइसकेको कोलमको कर्नरबाट लाइनहरू ड्र गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ है। सब ल भर्टिकल कन्स्ट्रक्सन लाइन ड्र भइसक्यो। अब होरिजेन्टल कन्स्ट्रक्सन लाइनको लागि XL enter plus H enter. अब हेर्न सक्नुहुन्छ होरिजेन्टल लाइनहरू म ड्र गरिरहेको छु अहिले। ल यहाँनिर एउटा हेर्न सक्नुहुन्छ, यो कोलमको स्पेस हो हाम्रो यहाँनिर आएको यो। यसमा एउटा कोलम प्लेस गर्न सक्नुहुन्छ र एउटा कोलम यहाँ पनि छुटेको छ हाम्रो कोलम हाल्न। यसको लागि यसलाई कपी गरिदिनुहोस् कि अब यो कर्नरबाट समातेर यसलाई यो कर्नरमा फिक्स गर्न सक्नुहुन्छ। कुन कर्नरमा हो फिक्स गर्नुपर्ने, यो कर्नरमा है।
यता बटममा पनि एउटा कोलम हाम्रो छुटेको छ, यहाँ पनि एउटा कोलम छुटेको छ, हेर्न सक्नुहुन्छ। अब हाम्रो चेक गर्ने हो सबै कोलमहरू छ है। यो कोलम पनि मिलेको छ, यो कोलम पनि हाम्रो मिलेकै छ, यो पनि मिलेकै छ, यो पनि मिलेकै छ, यो पनि मिलेकै छ भनेपछि अब हामीले ड्र गरेको कन्स्ट्रक्सन लाइनलाई डिलिट गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र यहाँ फेरि हाम्रो एउटा केही अनवान्टेड लाइनहरू भइसकेको छ, यसलाई म ट्रिम गरिदिन्छु। यो हाम्रो अनवान्टेड लाइन हो, यो पनि अनवान्टेड लाइन नै हो, हेर्न सक्नुहुन्छ हाम्रो अनवान्टेड, यो पनि अनवान्टेड लाइन हो हाम्रो, यसलाई पनि डिलिट गर्न सक्नुहुन्छ, यो पनि अनवान्टेड लाइन हो। अब हेर्न सक्नुहुन्छ एकछिनको लागि अब कोलमलाई हाइड गरिदिनुहोस् के, कोलमलाई लुकाइदिनुहोस् र हाम्रो यो क्रसिङ जस्तो जस्तो क्रसिङ पोइन्टहरू छ सबलाई मिलाउनुहोस् है। कोलम कमान्डलाई फ्रिज गरिदिनुहोस् के। अहिले यो हाम्रो भइरहेको छैन अहिले, यसको लागि हामी वालमा आउँछौँ र वालमा आइसकेपछि एकछिनको लागि कोलम लेयरलाई फ्रिज गरिदिनुहोस् र कोलम यताबाट गायब हुन्छ र हाम्रो यस्ता कर्नरहरू मिलाउनु पर्ने हुन्छ, यिनलाई ट्रिम गर्नुपर्ने हुन्छ एक्स्ट्राहरूलाई। त्यसको लागि टिआर कमान्ड युज गर्नुहोस् र फ्याट फ्याट ट्रिम गरिदिनुहोस् के हो, ट्रिम गरिदिनुहोस्, ट्रिम गरिदिनुहोस् के। अब सरी, कन्ट्रोल जेड गर्नुहोस्, यो पनि यसलाई चाहिँदैन, सरी यहाँ पनि ट्रिम भइदिएछ क्यारे, एउटा मात्र ट्रिम गर्नुपर्ने हो, सबै ट्रिम भइदिइरहेछ है। यसलाई पनि हटाइदिनुहोस्, यताबाट पनि अनवान्ट, सरी माथिको सबै उठ्दैछ, कन्ट्रोल जेड गरेर त्यसलाई रिटर्न ल्याउन सक्नुहुन्छ। फेरि सबलाई ट्रिम गरिदिनुहोस् के, कर्नरहरू मिलाउनु पर्ने हुन्छ हामीले, हेर्न सक्नुहुन्छ साथीहरू। ट्रिम कमान्ड गरेर यिनीहरूलाई मिलाइदिनुहोस् हुन्छ। यता पनि छ है हामीले मिलाउनु पर्ने, यहाँनिर हाम्रो क्रसिङ भइसकेको छ लाइनहरू, यिनीहरूलाई ट्रिम गरिदिनुहोस्। अरू कहाँ छ, यता पनि बाँकी नै छ, ट्रिम गर्नुपर्ने छ है, यता पनि ट्रिम गरिदिनुहोस्। सरी माथिको ट्रिम भइदिएछ, कन्ट्रोल जेड गरिदिनुहोस्, यसलाई मात्र ट्रिम गर्नुहोस् त्यसको लागि। यता पनि यसलाई पनि ट्रिम गरिदिनुहोस्, यता पनि ट्रिम गरिदिनुहोस् र अब हेर्न सक्नुहुन्छ है सब ट्रिम गरिसके। अब एस्केप गरेर फेरि माथि गएर कोलमलाई अनफ्रिज गर्न सक्नुहुन्छ, सरी कोलमलाई अनफ्रिज गर्न सक्नुहुन्छ, कोलम हाम्रो यहाँ आइहाल्छ फेरि। अब हामीले बनाउनु पर्ने छ डोरहरूको स्पेस है, डोरहरूको स्पेस हामीले राख्नुपर्ने हुन्छ। जनरल्ली है, जनरल्ली मेन डोर राख्दाखेरि 4 फिट 3.5 फिटदेखि लिएर 4 फिटसम्म राख्नु होला। र यहाँनिर हाम्रो एउटा मेन डोर आउँछ, हेर्न सक्नुहुन्छ मेन डोर। यसको साइज म अहिले राख्छु 4 फिट है। यो हाम्रो मेन डोर हो। लाइन कमान्ड युज गरिदिनुहोस् र यताबाट यहाँ 4 फिट राखिदिनुहोस्, 4 फिट इन्टर गरिदिनुहोस् र यताबाट माथि जानुहोस्। अब यसलाई ट्रिम गरिदिनुहोस् कि हाम्रो मेन डोर हो नि यो। ल हेर्न सक्नुहुन्छ हाम्रो 4 फिटको मेन डोर ड्र भइसकेको छ र यो पनि हाम्रो मेन डोर नै हो र यसको साइज हामी 3.5 फिट राख्नेछौँ अहिले है। हेर्न सक्नुहुन्छ 3.5 फिट, 3 फिट 6 इन्ची राखिदिनुहोस्। अब यसलाई ट्रिम गर्न सक्नुहुन्छ, टिआर कमान्ड युज गर्नुहोस् र ट्रिम गरिदिनुहोस्। अब आउँछ हाम्रो यो बेडरुममा जाने। बेडरुम भयो, ड्रइङ बेडरुम भयो, किचन भयो है, तिनीहरूको डोरको विड्थ राख्दाखेरि जनरल्ली 3 फिटभन्दा कम नराख्नुहोस् के। यदि टोइलेटको बाथरुमको डोर राखिराख्नु भएको छ भने 2 फिट 6 इन्चीभन्दा कम नराख्नुहोस् है। अब म बेडरुमको राखिरहेको छु भने म 3 फिट राखिदिन्छु अहिले। यो हाम्रो 3 फिटको हो, 3 फिट यता जान्छु र म 3 फिट गएर यसलाई म ट्रिम गरिदिन्छु। टिआर कमान्ड युज गर्नुहोस् र ट्रिम गरिदिनुहोस्। र यताबाट पनि यता ट्रिम गर्न सक्नुहुन्छ। यो पनि हाम्रो डोर नै हो, बेडरुममा जाने डोर नै हो। त्यही भएर त्यसको साइज पनि 3 फिट राखिदिनु होला है। यसलाई ट्रिम गर्न सक्नुहुन्छ। फेरि टिआर कमान्ड युज गर्नुहोस् र ट्रिम गरिदिनुहोस् है। अब आउँछ किचन। किचनमा पनि 3 फिट नै राखिदिनुहोस् है। किचनमा जाने बाटो पनि 3 फिट, किन भनेपछि हामीले किचनमा थुप्रै सामानहरू लग्नुपर्ने हुन्छ, फ्रिजहरू यता ठुल्ठुला साइजका सामानहरू लग्नुपर्ने हुन्छ। त्यही भएर 3 फिट नै राखिदिनुहोस् त्यसको लागि। यसलाई ट्रिम गर्न सक्नुहुन्छ। फेरि टिआर कमान्ड युज गर्नुहोस् र ट्रिम गरिदिनुहोस्। यो पनि ट्रिम भइसक्यो। अब छ हाम्रो पालो, के को स्टोर रुम। स्टोर रुमको साइज राख्दाखेरि जनरली साथीहरू 3 फिट नै राखिदिनुहोस् के है। सरी 3 फिट राख्दा पनि हुन्छ, तर 2.5 फिट राख्दा राम्रो हुन्छ है। त्यही भएर 2.5 फिट नै राखिदिनुहोस्। यताबाट राखिदिनुहोस् लाइन कमान्ड लिएर 2 फिट 6 इन्ची। र यहाँबाट माथि जान सक्नुहुन्छ। फेरि यसलाई ट्रिम गरिदिनुहोस्। अब टिआर कमान्ड युज गर्नुहोस् र यसलाई ट्रिम गर्न सक्नुहुन्छ। यसलाई एक्सटेन्ड गरिदिनुहोस्। एक्सटेन्ड गर्न सक्नुहुन्छ। एक्सटेन्ड भइरहेको छैन, त्यही भएर लाइन ड्र गरिदिनुहोस् यहाँदेखि यहाँसम्म। ल हेर्न सक्नुहुन्छ हाम्रो किचनको भइसक्यो। अब छ हाम्रो पालो बाथरुममा जाने है। त्यसको लागि बाथरुममा जानेको साइज हाम्रो 2 फिट 6 इन्चीभन्दा कम हुनु भएन। यसमा अहिले राख्नुहोस् तपाईँ 2 फिट 6 इन्ची, 2 फिट 6 इन्ची राखिदिनुहोस्। यो बाथरुम टोयलेटमा हामीले त्यति ठुल्ठुलो सामानहरू लग्नुपर्ने हुँदैन। अब यसलाई ट्रिम गरिदिनुहोस्। ट्रिम भइसकेको छ र माथि एक्सटेन्ड गर्न सक्नुहुन्छ। लाइनलाई EX command use गरेर एक्सटेन्ड गर्न सक्नुहुन्छ। अब हामीले सबै ठाउँमा डोरहरूको लागि स्पेस राखिसकेका छौँ है। अब हेर्न सक्नुहुन्छ विन्डोहरू फिट गर्नु है। विन्डो फिट गर्नुहोस्। अब विन्डो बनाउन आउँछ कि आउँदैन, त्यो अब हामी विन्डोको लेयरलाई स्विच गर्नेछौँ। विन्डो हाम्रो यो विन्डो हो, हेर्न सक्नुहुन्छ। सरी, यो विन्डोको कमान्ड हो र के छैन, हामी विन्डो बनाउन तपाईहरुलाई आइहाल्छ है। म केही पनि केही केही नोटहरू भनिदिन्छु। अहिलेको लागि म यहाँबाट सबै विन्डो भेन्टिलेसनहरूलाई उचाएर त्यहाँ राखिदिन्छु है। कपी गरेर त्यहाँ पेस्ट गरिदिन्छु। यिनीहरूको साइज पनि म भनिदिन्छु अहिले कति कति राखेको हुँ भनेर एकछिन है। ल मैले सबै डोर भेन्टिलेसनहरूलाई कपी गरिसकेको छु र लगेर म अब डोरहरूलाई यहाँ लगेर पेस्ट मात्र गर्नुपर्ने हो र पेस्ट गर्दाखेरि पनि तपाईहरुलाई आउनुपर्ने हुन्छ। त्यही भएर मैले अहिले कपी गरेको हुँ। पेस्ट गर्दा कुनै एउटा रेफरेन्स पोइन्ट लिनुहोस्, त्यसको लागि कपी गर्नुहोस्, कपी कमान्ड युज गर्नुहोस् र एउटा यो हाम्रो यो पोइन्टबाट रेफरेन्स पोइन्ट लिनुहोस् के, यहाँबाट कपी गरेर उठाइदिनुहोस् र यहाँ लगेर जुन पोइन्टबाट हामीले रेफरेन्स लिएको हो त्यही पोइन्टमा लगेर क्लिक गरिदिनुहोस्। हाम्रो सबै डोरहरू अटोमेटिकल्ली यहाँ सेट भइसकेको छ है, सेट भइसकेको छ। अब यी डोरहरूको साइज मैले कति राखेको हुँ त्यो म तपाईँलाई अहिले एकछिनमै, सरी एकछिनमै होइन, म अहिले नै भनिदिन्छु तपाईँहरूलाई है। साइजहरू DIM command use गर्नुहोस् र चेक गरिदिनुहोस् के, चेक गराएरै म तपाईँहरूलाई देखाइदिन्छु अहिले। हेर्न सक्नुहुन्छ 5 फिट रहेको छ यसको साइज रहेको छ हाम्रो, यसको साइज पनि 5 फिट रहेको छ।
यो हाम्रो विड्थ हो है, हाइट होइन फेरि। यसको पनि 5 फिट नै रहेको छ। र यो सानो विन्डो हो, हाम्रो किचनमा सानो विन्डो नै राम्रो हुन्छ है। यहाँ मैले 3 फिटको राखिदिएको छु र यहाँ सानो भेन्टिलेसन पनि राखिदिएको छु है। किचनमा त भेन्टिलेसन पनि चाहिरहेको हुन्छ नि, 2 फिटको भेन्टिलेसन राखिदिएको छु। र यो हो हाम्रो, यसको साइज कति छ हेरिहालौँ। यो हाम्रो स्टोर रुम हो, त्यही भएर मैले यसमा सानै विन्डो राखिदिएको छु मैले। यो हाम्रो विन्डो 1 हो, 5 फिटको हो है। यसको साइज पनि चेक गर्न सक्छौँ हामी, यसको पनि 5 फिट नै छ। र एउटा यो भेन्टिलेसन हो, टोयलेट बाथरुममा भेन्टिलेसन राख्नुपर्ने हुन्छ। विन्डो राख्नु भन्दा नि भेन्टिलेसन नै पर्फेक्ट हुन्छ। यसको साइज कति रहेको छ हेर्न सक्नुहुन्छ, 5 फिट नै रहेको छ। यो पनि हाम्रो विन्डो 1 पनि नै हो। यो हो हाम्रो विन्डो 3 फिट। अब हेर्न सक्नुहुन्छ, म केही कुरा यहाँ बुझाउँछु। जुन जति ठाउँमा विन्डो 1 छ नि है, यो सबै 5 फिटको डोर हो, सरी विन्डो हो भनेर बुझ्नु होला। यहाँ पनि विन्डो 1 छ, यहाँ 5 फिट छ है। यो पनि हाम्रो 5 फिटको हो। र यहाँ छ विन्डो 2, विन्डो 2 को मतलब हो 3 फिटको विन्डो हो त्यो है। यहाँ विन्डो 3 पनि होला कहीँ छ कि होइन, हो 3 फिट होइन, सरी यो 2 नै हो राख्नुपर्ने हो है। यहाँनिर विन्डो 2 राख्नु होला। अब म डाइमेन्सन सबैलाई डिलिट गरिदिन्छु। मैले अहिले तपाईँलाई बुझाउनको लागि मात्र डाइमेन्सन राखेको हुँ, यता मैले यिनीहरूको साइजहरू राख्नको लागि हो। र म डिलिट गर्न गइरहेको छु सबै लाइनहरूलाई, सरी लाइन नै कि डाइमेन्सनहरूलाई है। र ल म यसलाई डिलिट गरिदिन्छु। अब छ हाम्रो पालो डोरहरूलाई कसरी फिक्स गर्ने। तपाईँहरूलाई डोरहरू बनाउन आइहाल्छ। अब यहाँ लगेर फिक्स मात्र गर्नुपर्ने हो। म सबै हिन्ट दिइदिन्छु कहाँ कसरी राख्ने, कहाँ कसरी राख्ने है, त्यो कुरा सबै म अहिले भनिदिनेछु। अहिले म यहाँबाट लगेर कपी गरिदिनेछु है, त्यहाँ लगेर, सरी। अब हेर्न सक्नुहुन्छ सबैलाई मैले सबलाई सेलेक्ट गरिसकेको छु। अब यसलाई लगेर कपी गरिदिनुहोस्, क्या लगेर कपी गरिदिनुहोस्। त्यसको लागि CO command use गर्नुहोस् र कुनै एउटा रेफरेन्स पोइन्ट लिनुहोस्, यहाँ लगेर पेस्ट गर्न सक्नुहुन्छ है। यो हाम्रो मेन डोर हो है, यहाँ डेनोट पनि गरिदिनु होला को कस्तो डोर हो। यसको साइज रहेको छ 4 फिट रहेको छ। यो हो हाम्रो डोर 3, यसको साइज रहेको छ 3.5 फिट रहेको छ। र यो किचन हो है, किचनको साइज रहेको छ हाम्रो 3 फिट रहेको छ। डोर 2 हो, यसको साइज पनि हाम्रो सरी यसको साइज रहेको छ 2.5 फिट रहेको छ। यो बेडरुम हो, यसको साइज रहेको छ 3 फिट रहेको छ। जहाँ जहाँ D1 लेखेको देख्न सक्नुहुन्छ, यहाँ पनि D1 छ। यो सबैको साइज हो हाम्रो 3 फिट हो। जहाँ जहाँ D2 देख्न सक्नुहुन्छ त्यसको सबैको साइज हो हाम्रो कति, 2 फिट 6 इन्च हो। अब म यसमा फर्निचरहरू कसरी राख्ने है, फर्निचरहरू कहाँबाट ल्याउने, कसरी मिलाउने, म अहिले त्यो भन्छु। क्लियर बाई क्लियर हेर्नु होला भिडियोलाई, केही पनि नछुटाउनु होला। हामीले फर्निचरहरू बनाउने होइन के, फर्निचरहरूलाई हामीले सब अटोक्याडमै हुन्छ, तर अटोक्याडलाई हामीले चलाउन सक्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ, सब त्यसैमा हुन्छ। त्यहीँबाट इनपुट गरेर यहाँ इम्पोर्ट गर्ने हो है।
अब हाम्रो पालो रहेको छ अब फर्निचरहरूको सेटअप कसरी गर्ने है, बेडरुममा कस्तो कस्तो फर्निचर चाहिन्छ है, किचनमा कस्तो कस्तो फर्निचर चाहिन्छ, अनि यो हाम्रो के अरे यो ड्रइङ सरी हुन्छ नि यो डाइनिङ रुममा कस्तो चाहिने, लिभिङ रुममा कस्तो चाहिने है, सब फर्निचरहरू अटोक्याडमै हुन्छ। अब यसको लागि Ctrl+3 type गर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो किबोर्डमा Ctrl+3 type गर्नुहोस् र 3 टाइप गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ है कुन कुन आफूलाई चाहिन्छ। यसो हेर्नुहोस् एकछिन, हेर्न सक्नुहुन्छ है। यो सिङ्कको है, सिङ्क डबल टप भनेको छ। यो सिङ्क किचनमा एकछिन है, किचनमा सानो मिस्टेक भएको छ, मिस्टेक त होइन, केही कुरा छुट्या छ यसमा, हाम्रो यो बनाउन छुट्या छ है। यसमा यो किचन यो सिङ्क भन्छ नि, यो किचन फ्ल्याट के, यसमा चुला सुला राख्ने, सिङ्कहरू राख्ने, यो जनरली हाम्रो कम्मरसम्मको उचाइमा हुन्छ र 2.5 फिटको यो के हुन्छ हाम्रो विड्थ हुन्छ यसको। यो बनाउनको लागि सबैभन्दा पहिला अफसेट लिनुहोस् गाइस। अफसेट लिइसकेपछि 2 फिटको अफसेट लिनुहोला। 2 फिटको अफसेट लिइसकेपछि यसलाई भित्र फ्याँकिदिनु होला र यसलाई पनि यताबाट अलि भित्र फ्याँकिदिनु होला र यो भागलाई ट्रिम गर्न सक्नुहुन्छ, टिआर गर्न सक्नुहुन्छ, टिआर ट्रिम गर्न सक्नुहुन्छ है, हेर्न सक्नुहुन्छ। ट्रिम गरिसकेँ मैले। अब यसमा ह्याच गर्न सक्नुहुन्छ, ह्याच कमान्ड युज गरेर ह्याच कमान्ड युज गर्नुहोस् र यसमा कुन ह्याच राख्नुहोस् भनेपछि हेर्न सक्नुहुन्छ यहाँनिर एउटा ड्रप डाउनहरू छ, यसमा क्लिक गर्नुहोस् र एआर कङ्क्रिट भन्ने ह्याच छ, यसलाई लिएर यहाँ फिल गरिदिनुहोस् र यसको एङ्गल अलि बढाइदिन पनि सक्नुहुन्छ है आफूलाई चाहिए अनुसारको। अब हेर्न सक्नुहुन्छ अब फर्निचरहरू राख्ने हो, हामीले फर्निचरहरू यसमा फिल गर्ने हो। यसको लागि आफ्नो किबोर्डमा Ctrl+3 type गर्नुहोस् र यसको एउटा इन्टरफेस खुलिहाल्छ, यहाँनिर एउटा यस्तो बक्स खुलिरहेको हुन्छ र हेर्न सक्नुहुन्छ कुन कुन डिस वाटर है, फोकस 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 कुनवाला किचन लेआउट यो पनि खासै पर्दैन, ice and water, light switch, microwave, phone jack, के के छ, सिङ्क है, एकछिन यहाँ सिङ्क राखिदिउँ, सिङ्क डबल राखिदिउँ न, किचनमा त हामीलाई सिङ्क पनि चाहिरहेको हुन्छ है। सिङ्क कहाँनिर राखिदिउँ त, सिङ्क यहाँनिर राखिदिउँ है, यहाँनिर हाम्रो सिङ्क हो, सिङ्क राखिसकेँ। अब चुला पनि राख्नु पऱ्यो नि, चुला छ कि नै यसमा है, सिङ्क वा चुला त आफैले पनि बनाउन सकिहाल्छ के अरे, चुला अहिले मिलिहाल्छ है। अब बेडहरू है, बेड राख्नको लागि हेर्न सक्नुहुन्छ स्ट्रक्चरलमा के के छ हाम्रो, स्ट्रक्चरलमा केही पनि छैन। सिभिलमा हेर्न सक्नुहुन्छ सिभिलमा केही छैन। आर्किटेक्चरलमा के के छ हेरौँ, आर्किटेक्चरल यो टोइलेट छ, हेर्नुहोस् त, टोइलेट लिएर हाम्रो बाथरुममा यहाँनिर फिट गर्न सक्नुहुन्छ। कहाँनिर ओरिएन्टेसन अहिले त्यत्तिकै मिलाउनु पर्दैन, त्यत्तिकै राखिदिनु होला। त्यसपछि रहेको छ हाम्रो यसमा टोइलेट राखिसकेँ, गाडी राखिसकेँ। अब हेर्नुहोस् आर्किटेक्चरलमा छ, अब यसमा जानुहोस्, यसमा के के कुरा पाइरहेको छ, अब यसमा केही पनि छैन। फर्निचरमा जानुहोस्, अब हेर्न सक्नुहुन्छ बेड छ, बेड क्विन, यो हाम्रो बेड हो। बेडलाई लिएर हाम्रो राख्न सक्नुहुन्छ तपाईँको बेडरुममा है। ल बेडरुममा यो एउटा यहाँ राखिदिनुहोस् र अर्को ल्याउनुहोस्। बेड जहाँ जहाँ तपाईँको बेडरुम छ सबैमा ल्याएर खाटलाई राख्न सक्नुहुन्छ। यो होइन हाम्रो यो बेडरुम हो है, सुत्ने कोठा हो नि यो हाम्रो, हेर्न सक्नुहुन्छ। यहाँ पनि राखिसकेँ। के के चाहिरहेको छ हामीलाई, फोन डेस्क है, फोन डेस्क टेबल चाहिरहेको छ एउटा है हामीलाई, एउटा desk, copy machine, computer desk र चेयर। चेयर त हाम्रो कहाँ हुन्छ, कहिले पनि हाम्रो लिभिङ रुममा चेयरहरू हुन्छ है। एउटा चेयर यहाँनिर राखिदिउँ है, अर्को चेयर ल्याउँ, चेयरहरूको लाइन लगाइदिउँ त्यसमा है। यो किन भनेपछि हाम्रो लिभिङ रुम हो नि यो। चेयर डेस्क राखिदिनुहोस्, अगाडिबाट राखिदिनुहोस्। सक्नुहुन्छ साथीहरू। यहाँबाट अब सोफा, कुन सोफा सुइटेबल होला हाम्रो लागि, अहिलेको लागि सोफा, यो सोफा राखिदिउँ है। अनि सोफाको ओरिएन्टेसन मिलाइदिउँ, यसलाई सेलेक्ट गरेर यसलाई रोटेट गरिदिनु होला, आरओ कमान्ड युज गर्नुहोस् र अर्थो अफ अन गरिदिनुहोस् है यसलाई। ल यो भएन, सरी, यस्तो हुन्छ है, यो डाइरेक्सनमा सोफा राखिदिनु होला। यसलाई अलि मिलाउनु होला, मुभ गर्नु होला तलमाथि,
खाया खान निकै छ है।
रोटेट गरेर यहाँ सोफा भइसकेको छ गाइज हाम्रो। अब हेर्न सक्नुहुन्छ बेड, हामीले बेड पनि फिक्स गरिसके, टोयलेट राखिसके है, यहाँ यो राखिसके। यो पनि हाम्रो डाइनिङ टेबल हो। डाइनिङ टेबलमा एउटा टेबल राखिदिउँ बिचमा है, डेस्क है, डाइनिङ सेट, यो हाम्रो डाइनिङ टेबल हो है।
हेर्न सक्नुहुन्छ यहाँनिर डाइनिङ टेबल मैले राखिसकेको छु। अब छ हाम्रो पालो भनेको यसमा टेक्स्ट राख्नु। टेक्स्ट एकछिनमै राखौँ होला। त्योभन्दा पहिला हामीले यसमा के गर्नुपर्ने हुन्छ, डाइमेन्सन देखाउनु पर्ने हुन्छ साथीहरू है। डाइमेन्सन है, यहाँ डाइमेन्सन मैले सबको डाइमेन्सन राखिसकेको छु। तपाईँलाई मैले अघिल्लो भिडियोमा डाइमेन्सनहरू कसरी राख्ने भन्ने कुरा पनि स्पष्ट रूपमा भनिसकेको छु है। डाइमेन्सन राख्दाखेरि एकछिन सबै कपी गरेर यहाँ पेस्ट गर्छु अनि तपाईँलाई भन्छु है म डाइमेन्सन कसरी राख्ने भनेर डिटेलमा म तपाईँलाई भन्नेछु है त। यसलाई म डाइमेन्सनहरूलाई कपी गरेर यो डाइमेन्सनलाई त्यहाँ कपी गरिदिनुहोस् है। कपी सिओ इन्टर गर्नुहोस् र सिओ इन्टर गरेर कपी गर्न सक्नुहुन्छ तपाईँ। यहाँबाट यहाँ कपी गर्न सक्नुहुन्छ। सेम डाइमेन्सन हो है, यो सबै डाइमेन्सनको हाम्रो यो हो। अब हेर्नुहोस्, डाइमेन्सन राख्दाखेरि सबैभन्दा पहिला भित्री डाइमेन्सन राख्नु होला, इनर टु इनर है। हाम्रो भित्री रुमको डाइमेन्सनहरू राख्नु होला है, यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्मको डाइमेन्सन राख्नु होला। र त्यसपछि बाहिरको डाइमेन्सन राख्दाखेरि अब हेर्नुहोस्, सब आउटर टु आउटर डाइमेन्सन राख्नुहोस् र एउटा इनर टु इनर डाइमेन्सन यहाँ छुटेको छ, यो म राख्न सिकाउँछु अहिले तपाईँलाई। अब हेर्नुहोस्, डाइमेन्सन लेयर अन गर्नुहोस्। ल, यो डाइमेन्सन लेयर हो है, डाइमेन्सन लेयर हाम्रो एक्टिभ भइसकेको छ। अब DIM command use गर्नुहोस्। यसमा पिलरको पनि डाइमेन्सन हामीले देखाउनु पर्ने हुन्छ, पार्ट टु पार्ट डाइमेन्सन देखाउनु पर्ने हुन्छ है, हामीले हेर्न सक्नुहुन्छ है। अब DCE command use गर्न सक्नुहुन्छ यदि कन्टिन्यू लाइनको लागि, कन्टिन्यू डाइमेन्सनिङ सो गर्नको लागि DCE type गर्नुहोस् र इन्टर गर्नुहोस् र यहाँबाट हाम्रो हेर्न सक्नुहुन्छ, यताबाट यता हेर्न सक्नुहुन्छ हाम्रो विन्डोको साइज पनि कति रहेछ, 5 फिट रहेछ नि है। पार्ट टु पार्ट हामीले डाइमेन्सन सो गर्नुपर्ने हुन्छ यसमा, हेर्न सक्नुहुन्छ साथीहरू। DCO command use गर्नुहोस् है, यसरी लाइनिङहरू आफै भइहाल्छ। एकदम इजी हो कि गाइस, तपाईँले बुझ्नुपर्ने हुन्छ। अटोक्याडमा तपाईँको हात बसेको हुनुपर्छ, भिडियो त अटोमेटिकल्ली भइहाल्छ नि। ल, हामीले मल्लो साइडमा डाइमेन्सन दिइसकेका छौँ। अब हामी डाइमेन्सन दिनेछौँ यो साइडनिर है, लेफ्ट साइडनिर डाइमेन्सन दिनेछौँ। यसको लागि DIM command use गर्नुहोस्, राखिदिनुहोस्। अब DCO type गर्नुहोस्, DCO type गरेर इन्टर गरिदिनुहोस् र कन्टिन्युस डाइमेन्सन प्याट प्याट क्लिक गरिदिनुहोस् कि अब डाइमेन्सन आफै आइहाल्छ है, तपाईँले केही पनि गर्नु हुँदैन यसमा। प्याट प्याट हान्नु होला, हेर्न सक्नुहुन्छ है, प्याट प्याट हानिदिनु होला है। इजी हो कि गाइज, इजी, तपाईँले बुझ्नु मात्र पर्ने हुन्छ। पार्ट टु पार्ट डाइमेन्सन दिनुपर्ने हुन्छ, कोलमको साइज पनि दिनुपर्ने हुन्छ, हेर्न सक्नुहुन्छ है। डाइमेन्सनिङ पनि दिइसकेको छु मैले। हाम्रो लगभग हाम्रो फ्लोर प्लान कम्प्लिट भइसकेको छ। यसमा ग्रिडहरू हाल्नु होला, ग्रिडहरू हाल्न त्यति अप्ठ्यारो छैन, इजी हो ग्रिडहरू हाल्न है। अब हेर्न सक्नुहुन्छ के के छुटेको छ, हामी एकछिन सर हेर्नेछौँ यसमा। हेर्न सक्नुहुन्छ 12 फिट 4 इन्ची हेर्न सक्नुहुन्छ। यो हाम्रो स्टेयर केस हो, यताबाट अप जाने हो र यताबाट माथि गएर माथि गएपछि यता आउने हो है। हामीले यो ल्यान्डिङ हो, यो हाम्रो ल्यान्डिङ विड्थ हाम्रो यसमा सो भएको छैन अहिले। यो स्टेयरको विड्थ हो र यो फ्लाइटको लम्बाइ हो फुल। यो मेन डोर हो, है। टेबलहरू देख्न सक्नुहुन्छ है। अब टेक्स्ट राख्नुपर्ने छ है, टेक्स्ट हाल्न हाम्रो छुटेको छ। टेक्स्टको लागि साथीहरू डिटी इन्टर गरिदिनुहोस् है, कमान्ड अर्थो अन गरिदिनुहोस् र डिटी टाइप गरेर इन्टर गरिदिनुहोस्। कुनै एउटा ठाउँमा राखिदिनुहोस् न है, लेख्नुपर्ने त हो नि हामीले डिटी। अब यसमा यो के हो हाम्रो बेडरुम, बेडरुम राख्दाखेरि क्यापिटलमा लेख्नु होला, क्यापिटल वर्डमा है। बेडरुम हो यो हाम्रो बेडरुम। यसको साइज कति छ हाम्रो हेर्न सक्नुहुन्छ, 10 फिट 11 इन्ची, 10 फिट माइनस साइन लाउनु होला, त्यसपछि 11 इन्ची लेख्नु होला, त्यसपछि याक्स दाब्नु होला है, किबोर्डमा याक्स दाबेर अनि इन्टु जसको साइन आइरहेको हुन्छ हाम्रो। अब 10 फिट 6 इन्ची, ल यो पनि हाम्रो भइसकेछ हेर्नुहोस् है। अक्षर पनि ठिक्क छ, न ठुलो छ न सानो छ है, ठिक्कको छ हाम्रो है, हेर्न सक्नुहुन्छ गाइस। अब यसलाई के गरिदिनुहोस् भनेपछि तपाईँ कपी गरिदिनुहोस् के, कपी गरेर अर्थो अफ गरिदिनुहोस् र कपी गर्दाखेरि प्रत्येक रुम रुममा राखिदिनुहोस् क्या, पछि यसलाई हामी एडिट गरेर बनाउला, केही छैन त्यो है, छिटो हुन्छ यसरी है। अब हेर्न सक्नुहुन्छ है, अब हेर्नुहोस् त यो बेडरुमको साइज यहाँ भइसकेको छ। अब यो हाम्रो स्टोर रुम हो, एडिट गर्न सक्नुहुन्छ। Store room STO store room हो। यसको साइज रहेको छ 4 फिट 7 इन्ची बाई 6 फिट 0 इन्ची है। स्टोर रुम भइसकेको छ हाम्रो। यो हाम्रो किचन हो, KITCHEN kitchen हो है। किचनको साइज पनि हेर्न सक्नुहुन्छ, 7 फिट 7 फिट 4 इन्ची बाई 10 फिट 6 इन्चीको रहेको छ है। किचनको पनि हामीले एडिट गरिसकेका छौँ। अब यो हाम्रो डाइनिङ रुम, डाइनिङ रुम, यसको साइज पनि हेर्न सक्नुहुन्छ कति रहेको छ साइज, 12 4 है, 12 फिट 4 इन्ची बाई कति छ हाम्रो 11 फिट 5 इन्ची, 11 फिट बाई 5 इन्ची है हाम्रो यसको साइज रहेको छ। डाइनिङ रुम पनि एडिट गरिसकेको छौँ है। अब हेर्न सक्नुहुन्छ बेडरुम, यो हाम्रो बेडरुम ठिक छ, तर यसको साइजहरू हामीले करेक्सन गर्नुपर्ने हुन्छ। यसमा कति छ हाम्रो 12 4 12 फिट 4 इन्ची बाई 10 फिट बाई 10 इन्ची, 10 फिट 10 इन्ची रहेको छ हाम्रो यसको साइज। हेर्न सक्नुहुन्छ बेडरुम, यो हाम्रो बेडरुम हो। साइज करेक्सन गर्नुपर्ने छ यसमा हाम्रो 10 11 यसमा करेक्सन गरिसकेको छु है मैले यो। अब यो हेर्न सक्नुहुन्छ यो हाम्रो के हो, टोयलेट बाथरुम। यो टोयलेट टी बाई बी लेखिदिनुहोस् न है, यो भनेको टोयलेट, बी भनेको बाथरुम भएन र भने। अब हेर्न सक्नुहुन्छ डिस्टेन्स 6 5 6 फिट 5 इन्ची बाई 5 फिटको है, 5 फिट बाई 0 इन्ची। यो हाम्रो टोयलेट बाथरुम हो, अट्याचवाला हो, डोर हो है, सब देखिरहेछ नि राम्रो है ड्रइङहरू हेर्न सक्नुहुन्छ। क्या बबाल ड्रइङ हाम्रो यहाँ ड्र भइसकेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। हाम्रो आजको प्रोजेक्ट यति नै हुनेछ साथीहरू। यसलाई कन्ट्रोल प्लस एस गरेर सेभ गरिदिनुहोस्। र हामीले अघिल्लो भिडियोमा चाहिँ यो ड्रइङ बनाउन सिकाएको छु मैले, हेर्न सक्नुहुन्छ। यदि यो ड्रइङ बनाउनेवाला भिडियो हेरेको छैनौ भने कृपया प्लेलिस्टमा गएर यो भिडियोलाई हेर्न सक्नुहुन्छ तपाईँ। यदि साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। यदि च्यानलमा सेयर पनि गरिदिनु होला साथीहरू है। हस्, धन्यवाद। आजको भिडियो हाम्रो यति नै हुनेछ। धन्यवाद।